Hello guys, welcome to my YouTube channel. आज चाहिँ म अब पसलबाट घरतिर जाँदैछु। आज चाहिँ बाटोमा घुम्दै हिँड्दै गर्दै जान्छु। यो चाहिँ मेरो पसल हो, यो सानो पसल। आज चाहिँ म यो लाँदैछु। यो चाहिँ पङ्खा पनि छ यसमा, यो गर्मीमा पनि काम लाग्ने अनि लाइन गएको बेला पनि यो काम लाग्छ। अनि यसलाई चाहिँ म आज घर लिएर अनि घर युज गर्नेछु। सर हावा आउँछ अनि हावा खाँदै अनि त्यसपछि यो लाइट पनि बाल्दै छ। अब चाहिँ म घर जाँदैछु। आनन्द आइरहेछ, शीतल आइरहेछ। गर्मीमा चाहिँ सानो गर्मीलाई चाहिँ एकदम हावा फालिरहेको छ यसले। यो त्यस्तो डेन्जर पनि छैन, हातले पनि रोक्न सकिन्छ। यो प्लास्टिकबाट बनाएको। अनि यो लाइट बालेर उज्यालो पनि देखिने गर्दछ होइन, जुन कलरको गरे पनि मिल्छ। अब चाहिँ म घरतिर लाग्दैछु। म चाहिँ यहाँ सामान किन्न आएको। यो यहाँ चाहिँ म किराना सामानहरू अनि तरकारीहरू, फलफुलहरू लिन आएको। यो आँप चाहिँ लिन आएको, आँप बिस्कुटहरू। यहाँ हाम्रो प्रोपराइटर हुनुहुन्छ हर्ष बराल सर हुनुहुन्छ होइन, हाम्रो प्यारो दाइ होइन। पैसा काउन्ट गरिरहनु भएको छ। यहाँ चाहिँ सुपथ मूल्यमा सामान लिन आउने गरिन्छ हामीले सधैँ। मेरो पसलभन्दा जस्ट माथिको पसल हो यो। अब चाहिँ म घरतिर जाँदैछु, सामान लिएँ, अब पैसा लिनु बाँकी छ। खै ल्याउनु पैसा?
ल के तपाईँहरूको पैसा है, बाँकी पैसा।
ल यस्तो म त सामान पनि लिने पैसा पनि लिने मान्छे हो होइन, पैसा नदिकन।
ए बज्यो होला
यहाँ चाहिँ हाम्रो स्कुल होइन, यो स्कुल बनाउनु भएको छ कलेज होइन, पारिपट्टि स्कुल छ। यहाँ चाहिँ बजेहरू हावा खान बस्नु भएको छ। बजे सन्चै हुनुहुन्छ?
सन्चै सन्चै बजे।
यो बाटो चाहिँ मेरो घर जाने बाटो हो। बादल लगाइरहेको छ।
कसलाई होटल भनेको?
ओए सुदीप, के छ खबर? यो भाइले चाहिँ साइकल चलाइरहेको छ। यो बाटो चाहिँ हाम्रो घर जाने बाटो। हेलो गाइस, म चाहिँ अब घर जाँदैछु सामान लिएर, खानेकुराहरू लिएर। बाटोमा चाहिँ पहिला साँघुरो थियो यो बाटो, अहिले ठुलो भएको छ। कता गएर आउनुभयो?
बारी गएको भाइ।
ए ल ठिक छ। बारीमा मकै लगाइएको छ, यहाँ नाली छ।
भिडियो कल गरेर हिँडेको र।
ओहो, के छ दिदी, के छ भनेको?
ठिक छ नि।
कहाँ गएर आउनुभयो?
हामी त नेपालगञ्ज गएको, तर यतैबाट आइयो।
हत्तेरिका तराईको गर्मी खाएर आज छिटो हिँडेको, आज झ्याउ लागेको बस्नु।
तपाईँ छिटो हिँडेको? हो र?
भाइ भनिदिनु नि त यता।
हो त भाइ, हाई भाइ, झोला
हाई हाई, ल ल ल
ल ल।
ल। एकदमै गर्मी छ, पानी पनि आउन सकेको छैन। घरतिर हिँडिरहेको बाटोमा दिदी दाईहरूसँग गफ गर्दै रमाइलो हुन्छ गफ गर्न। पारिपट्टि चाहिँ केटाहरू भलिबल खेलिरहेको छ। त्यो चाहिँ भलिबल ग्राउन्ड, यो चाहिँ बाटो, अनि यतातिर चाहिँ मान्छेको आवत जावत भइरहेको छ। सानो नालीमाथि काठको पुल, केटाहरू भलिबल खेलिरहेको छ, रमाइरहेछन् केटाहरू। काम छैन बेरोजगारहरू। अहिले चाहिँ चिसो हावा चलिरहेको छ। हाम्रो यो जाने बाटो, घर जाने बाटो। पहिला यहाँ साँघुरो बाटो थियो, एकदम खत्तम थियो बाटो, अहिले राम्रो भएको छ, यो विकास भएको छ बिस्तारै बिस्तारै।
यो चाहिँ उराल डाँडी भन्छ। गाविस भवन चाहिँ यहाँ माथितिर रहेको छ। म चाहिँ तलतिर रहेको छु। सानो डढेलो लगाइएको थियो, शीतल भइरहेको छ। सर हावा। दिउँसो चाहिँ यति गर्मी थियो, आज चाहिँ 4-5 चोटि चाहिँ म मुख धुन गएको थिएँ गर्मीले। अब मेरो घर चाहिँ आउन लागिसक्यो। म चाहिँ घर आइपुगेको छु। मकै खन्ने बेला भइसकेको छ। पारीतिर सबैतिर मकै खन्ने बेला भइसकेको छ। हाम्रोमा पनि यहाँ आमाले भर्खरै मकै खन्नु भएको छ। अनि दायाँ बायाँ सबैतिर मकै खन्ने काम हुँदैछ। यता बारीतिर पनि मकै खनिरहनु भएको छ। बादल लगाइरहेको छ, पानी आउँछ होला सायद साँझ। फुलको बोट, यो हाम्रो पारिपट्टि छिमेकीहरूको बारी हो, अनि उता नि बारी छ। यो चाहिँ हाम्रो घर अनि हाम्रो बारी। म चाहिँ अब हाम्रो लक्ष्मण दाई घरतिर जाँदैछु। जिस्का मुझे मकै खन्ने अस्ति कति भयो, 2-3 हप्ता हुन लागेको छ मकै खनेको। मकै ठुल्ठुलो भइसकेको छ। मकै बोडी पनि उम्रिरहेको छ। कता कामबाट आएको दाइ?
कामबाट।
कतै ठुलो छ अनि कतै सानो सानो मकैहरू रहेको छ। दाइ चाहिँ कामबाट आउनुभएको भर्खरै। औ रुखियाटा के छ खबर? कामबाट आइयो? ए ल ठिक छ, काम त गर्नु पर्यो होइन।
कसले फोन गरेको?
हाम्रो रुखिया दाइ अनि अर्को दाइ भर्खरै कामबाट आउनुभएको। झाडीहरू तिमी नभए स्वच्छ हावा खानको लागि चाहिँ घरै ठिक हुन्छ। बजारतिर कोलाहल भिड हुने गर्दछ, जसले गर्दा वातावरण चाहिँ एकदम अस्तव्यस्त रहेको छ। आज चाहिँ हाम्रो लक्ष्मण दाई घरमा चाहिँ के छ है त स्पेसल? कोही छैन नि क्या आज? हेलो गाइज भन्ने कुखुराहरू चरिरहेको छन्, मान्छे छैनन्। Baby calm down. पाहुना आए, कोही छैनन् क्या? हाम्रो लक्ष्मण दाईको घर आइपुगेको छ। दाई चाहिँ खाना बनाएर भ्याउनु भयो। अब गोबर ग्यास यहाँबाट चाहिँ गोबरहरू मिक्स गरेर गोबर ग्यास बनाइने गर्छ होइन। पानी आएछ। ए पानी त बर्खा लागेछ पानीलाई। गोबर ग्यास वरिपरि डुलिरहेको छु, पानी आएको छैन। मकै खन्ने बेला भएछ यता पनि। बारी खनिएको छ। अब यो खन्ने जोत्ने, कतै कतै गोरुले पनि जोत्ने गरिन्छ मकैलाई, कतै चाहिँ खन्ने पनि गरिन्छ। म त यहाँ तलतिर हाम्रो बारीभन्दा तलतिर तलतिर हावा खान आएको छु। शीतल हावा रहेको छ। चारैतिर अब यो मकै बढेपछि यहाँ डुल्नलाई अलिक झ्याउ हुन्छ। मकै बढेपछि स्यालहरू हिँड्ने गर्दछ, जसले गर्दाखेरि अलिक गाह्रो हुन्छ हिँड्नलाई। अहिले चाहिँ यहाँ मजाले डुल्न सकिन्छ। मकै तरकारीहरू लाउने सिजन भएको छ अहिले, एकदमै रमाइलो छ। पारिपट्टिको डाँडालाई चित्रे डाँडा भन्छ होइन, त्यतातिर पनि मान्छे बस्ती चाहिँ अलिक पातलिलो छ, पहिला जस्तो रमाइलो छैन। अब रात पनि पर्यो, अब घरतिर जानु पर्यो।
लक्ष्मण दाई, औ लक्ष्मण दाई, एउटा गोरु झाले माले अर्को गोरु काले। हाम्रो लक्ष्मण दाई चाहिँ पहिला एकदम तन्दुरुस्त हुनुहुन्थ्यो, अहिले बिरामी भएर अझै सन्चो हुनुभयो, आजभोलि त हिरो हुनुभयो। अब कुखुरा थुन्ने होला नि।
थुन्ने।
भाउजू कता जानुभयो त?
तल्लो घरको।
तल घर। ए
हो त दुईजनाको बनाउनु।
दुईजनालाई दुईवटा घर बनाएको।
ऊ उहाँ क्या भट्टराई भीमो।
भट्टराई भीमे
ओहो आउनु भएको छ।
कहाँ?
उति बाटोमा बुढाबुढी क्या।
ए देखा तुझे। आज दर हावाहुरी सराई बजारतिर गएर आइरहनु भएको छ। सराई बजार पनि के डुल्नु, गर्मी भन्दा गर्मी छ सराई बजारमा। यतातिर बरु शीतल छ, आनन्द छ डुल्नलाई घुम्नलाई। तरकारी सरकारी लाउनु पाइयो, खेतबारीमा काम गर्न पाइयो, तन्दुरुस्त छ। ल बस्नु लक्ष्मण दाई, आउँदै गरौँला होइन। हाम्रो आमा चाहिँ मकै खन्दा खन्दै थाकेर बस्नु भएको छ। आमा थकै लाग्यो, थकै लाग्यो। आज धेरै खन्नु भएको आमाले। यो चाहिँ दुईचोटि खन्नुपर्छ, यो चाहिँ पहिलोचोटि, दोस्रोचोटि।
त्यस्तै थियो, खने दिउँसो खनेर अहिले भर्खर कति रहेछ आएको के हाल्छ।
यतातिर पनि खन्दै हुनुहुन्छ, यतातिर पनि खन्दै हुनुहुन्छ।
ए मकै खन्न लागेको।
मकै खन्नेको आतुरी छ। तितेपाती, यो चाहिँ तितेपाती हो। त्यो रमाइलो छ। पानी आयो अलि शीतल हुन्थ्यो, पङ्खा लाउनु पर्दैन थियो। अब पानी नआएर एकदमै गर्मी बढेको छ। डुल्दा डुल्दै एकदम थकाइ लागेको छ। म चाहिँ यहाँ बसिरहेको छु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाइदिनु होला भन्दै आगामी भिडियोसम्मको लागि बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।